हजुर, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूमा फेरि पनि तपाईँको चाहिँ अर्को चाहिँ भिडियो राइडिङ लिएर आइराखेको छु। र तपाईँले हेरिराख्नु भएको छ होला, कति भिडियोहरू हेरेर सक्नु भएको छ छैन होइन। र तपाईँहरूलाई कतिको लाग्छ यो भिडियो, यो तपाईँलाई कतिको चाहिँ मन परेको छ त्यसको चाहिँ कमेन्ट गरिदिनु होला। र यो हाम्रो सुदूरपश्चिमको चाहिँ गौरव बढाउन पनि एकदमै मद्दत गर्छ जस्तो पनि लाग्छ। र वर्ल्ड भाइ नेपाललाई चिनाउने ठाउँ हो। नेपालीहरूले आफ्नो नेपाललाई माया गर्नुपर्ने एकदमै माया गर्नुपर्छ होइन, किनभने नेपाली भएपछि नेपाललाई माया गर्नुपर्छ। र एकदम यो बेस्ट छ, एकदम राम्रो छ। हेर्नुहोस् यहाँ, तपाईँले चाहिँ यो सिन, यो भ्युज देख्नुभयो भने जहाँ भए पनि आउनु चाहिँ एकदमै मन गर्छ क्या यो ठाउँलाई चाहिँ होइन। एकपल्ट आइदिनु होला, एकपल्ट आउनुहोस्, यो ठाउँलाई हेर्नुहोस्, बुझ्नुहोस्, एकदम रमाइलो, एकदम बेस्ट छ, जहाँ मैले पनि यसको अनुभव गर्न पाइयो है त। र यसको भ्युजहरू हेर्दै जाउँ है, र अगाडि के के आउँछ म त्यसको जानकारी हजुरहरूलाई दिँदै गर्छु है त। लाइक कमेन्ट पनि सेयर पनि गरिदिनु होला, तपाईँले लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु होला होइन, लाइक कमेन्ट पनि गर्नु होला। र यो ठाउँ को कोले चिन्नु भएको छ कमेन्ट चाहिँ जरुर अवश्य 100% गर्नु होला। यो ठाउँमा को को आउनु भएको छ त्यो उहाँ साथीहरूले है त। अघि म जाँदाखेरि तपाईँलाई चाहिँ एउटा नराम्रो बाटो देखाइराखेको थिएँ होइन, एकदम बिग्रेको बाटो देखाएको थिएँ। त्यो बाटो पनि फेरि पनि यहाँ पर्छ होला, किनभनेपछि बाटो त्यही हो। म अघि पहिले जाँदाखेरि चाहिँ थियो भने अहिले यो फर्किँदाखेरिको भ्युज हो। र हेर्नुहोस् यहाँ, यो मैले बार बार यो भनिरहेको छु कि यो वन जङ्गलमा चाहिँ आगो लगाउनु एकदमै कानुनी जुरुम हो भन्छु होइन। हेर्नुहोस् यहाँ पुरा यो वनमा आगो लगाएर धुवाँ धुलोहरू भएर धुवाँ उडेर होइन, कतिजनाको चाहिँ घर बर्बाद भएको छ, कतिजनाको बासै उडेको छ होइन। त्यस साथसाथमा अब यो जङ्गलमा बस्ने चराहरूको, यो भित्र बस्ने जनावरहरू हुनुहुन्छ, जति पनि जनावर छन् उनीहरूलाई पनि आपत पर्छ, उनीहरूलाई पनि परेसानी हुन्छ होइन। र साथसाथमा जति पनि नेपालीहरू छन्, जति पनि यसमा अब मानव जातिहरू, उहाँहरूलाई पनि दुःख हुन्छ, किनभने आउनु जाँदाखेरि यो बाटोहरूमा पनि गाह्रो हुन्छ, धुवाँले चाहिँ बाटो देखिन, कहिले एक्सिडेन्ट भइन्छ, कहिले के हुन्छ। र मान्छेहरूले नबुझेको चाहिँ यो अवस्था छ, बुझ्नु पनि एकदम जरुरी छ यसमा। तपाईँलाई कस्तो लाग्छ भन्नु होला। घर पनि ठुल्ठुलै बनाएका छन् यहाँ पनि, यो ठाउँमा पनि घर राम्रो राम्रो ठुल्ठुलै बनाएर बसेका छन्। बाटो घुमाउरो छ होइन, पहाडको बाटो कति हेर्नु भएको छ, कति लम्बा चाहिँ लाग्छ पहाडको बाटो हेर्नलाई, तर बाटो भने चाहिँ एकदम जबरजस्त छ। राइडिङ गर्न मजा आएको छ बाइकमा, भ्युज राम्रो छ, एकदम हेर्न लायक छ। रमाइलो चिसो चिसो हावा खाँदा गर्मीको मौसममा चिसो चिसो हावा होइन, पहाडको चाहिँ नजारा हेर्दै हिँडिरहेका छौँ र एकदम रमाइलो छ भने। काफल खाँदै कतिजना साथीहरूले काफल मन पराउनुहुन्छ, काफल यतापट्टि हेर्नुहुन्छ तब यो गाडी उभिएको काफल बेच्दै हुनुहुन्छ दाजुभाइहरू। मैले पनि काफल खाएँ आएर, एकदम जबरजस्त, एकदम मिठो, खट्टा मिठो काफल। हामी यहाँ अगाडि बढ्दै जाँदाखेरि यहाँ तपाईँको ठाउँ ठाउँमा आगो बालेको देखिराखेको हुन्छ, तपाईँहरूलाई देख्नुहुन्छ अलि भिडियोमा। किनभने यो चाहिँ नगरौँ भन्ने कुरा हो, एकदम एकदम गलत कुरा हो यो होइन। किनभने आगो जङ्गल वनमा आगो लगाउनु मूर्खता, कानुनी अपराध हो मेरो मान्नुमा होइन। अब अरूको चाहिँ के छ, जति पनि साथीहरूले कुन हिसाबले लगाइराख्नु भएको छ त्यो कुराहरू चाहिँ देख्न पाइएन। कति घर जलेछ, कसैको गोठ जलेछ, कसैको के छ, कसैको कस्तो भएको छ, त्यो बुझ्नुपर्ने कुरा हो। एकदम एकदम यो अगाडि देख्नुभयो तपाईँले, अगाडि देख्नुहुन्छ भने तपाईँलाई म अलि देखाउँदैछु।
यसमा यो जबरजस्त आगो लगाएको छ, यसमा मान्छेलाई दुःख दिने काम मात्रै भएको छ। हेर्नुहोस् यस्तो धुवाले यस्तो चाहिँ अब हेर्नुहोस् यसमा बाहिर उताबाट आएको गाडी नदेखेपछि के होला, एक्सिडेन्ट हुने डर हो नि। हेर्नुहोस् त, देख्नु भएको छ कसैले? हेर्नुहोस् एकदम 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 हेर्नुहोस्, ठाउँ ठाउँमा आगो लगाएर, ठाउँ ठाउँमा धुवा हेर्नुहोस् त, धुवा कस्तो उडेको छ। ठाउँ ठाउँमा आगो लगाएर आगोको लप्टाहरू आएका छन्। आगोको एउटा त्यसले चाहिँ कुनै पनि अब भन्छन् त्यो आगो अगर एउटा झिल्का पनि तपाईँको कुनै गाडीहरूमा आइदियो भने त गाडी त्यो अब गाडीमा आगो लाग्ने 100% हो क्या। वनका चराहरू कराइरहेका छन्, वनका चराहरूले बस्नलाई गाह्रो हुन्छ आगो लगाएपछि होइन। हामी सबै नागरिक बन्न जरुरी छ। यति सुन्दर वातावरण, यति सुन्दर हरियाली भएको ठाउँमा आगो लगाएर त्यसलाई चाहिँ नष्ट नगरौँ होइन, हरियाली रहन दिउँ। र यो माथिबाट ट्र्याक्टर फसेर बर्बाद भएको थियो बिचरा, इँटा ल्याएर रहेछ, त्यसको ट्र्याक्टर फसेर बुढी तोलामा, बुढी तोला भन्छ यसलाई। कस्तो लागिरहेछ साथीहरू? यसलाई कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला होइन। अगाडि एउटा बजार पनि आएको छ, यहाँ तपाईँहरूले चाहिँ आफ्नो नास्ता सास्ता गर्न सक्नुहुन्छ, आफ्नो चाहिँ रेस्ट गर्न सक्नुहुन्छ, गाडी रोक्न सक्नुहुन्छ होइन। सो thank you है त।